सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते everyone, you are watching Eco Tutor. यस भिडियोमा म तपाईहरुलाई Bachelor in Business Administration, that is BBA कोर्सबारे सम्पूर्ण जानकारी दिन जाँदैछु र बीबीए पढ्नको लागि कति खर्च लाग्छ ती सबैबारे जानकारी दिनेछु यस भिडियोमा। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। बीबीए भनेको एउटा म्यानेजमेन्टको अन्डर ग्रेजुएट प्रोग्राम हो र यो प्रोग्राम जुनसुकै स्ट्रिम पढेका विद्यार्थीले पढ्न पाउँछन्। साइन्स, ह्युम्यानिटिज अर एजुकेसन जुनसुकै फिल्डबाट तपाईँले प्लस 2 गर्नुभएको छ भने बीबीए पढ्न पाउनुहुन्छ। बीबीए भनेको 4 वर्षीय कोर्स हो र यो चाहिँ सेमेस्टर सिस्टममा पढाइ हुन्छ। यसको क्रेडिट our चाहिँ 120 क्रेडिट our हो टियुमा र हरेक सेमेस्टर भनेको 15 क्रेडिट आवरको हो। नेपालमा थुप्रै युनिभर्सिटीले यो कोर्स पढाइरहेका छन्। तीमध्येका केही युनिभर्सिटीको नाम मैले यहाँ मेन्सन गरेको छु। त्रिभुवन विश्वविद्यालय, त्यस्तै काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी र फरेन युनिभर्सिटीहरूले पनि यो कोर्स पढाइरहेका छन्। र यो कोर्स पढ्नको लागि तपाईँले इन्ट्रान्स टेस्ट दिनुपर्छ। बीबीए कोर्समा सिट चाहिँ लिमिट हुन्छ, त्यसैले गर्दा इन्ट्रान्स टेस्ट लिइन्छ र जसले गर्दा चाहिँ मेरिसियस स्टुडेन्टहरूको छनौट गर्न इजी हुन्छ। र यसको एक्जाम चाहिँ सेमेस्टर वाइज हुन्छ। सेमेस्टर वाइज भनेको एभ्री 6 मन्थमा फाइनल एक्जाम हुन्छ। नेपालमा बीबीए पढ्नुभयो भने डिफ्रेन्ट युनिभर्सिटीहरूले स्कलरसिप प्रोभाइड गरिरहेको छ र त्यस्तै बीबीए पढेपछि 4 वर्षभित्र 35 देखि 40 सब्जेक्टहरू पढ्नुपर्छ। हाम्रो देशमा 3वटा युनिभर्सिटी धेरै नै पपुलर छ र तीबाट धेरै विद्यार्थीहरूले आजभोलि बीबीए गरिरहेका छन् र ती युनिभर्सिटीहरूमा पढ्नको लागि के के क्राइटेरिया मिट गर्नुपर्छ र कति खर्च लाग्छ ती सबै जानकारी म दिन जाँदैछु। The first one is BBA from TU. TU भनेको त्रिभुवन युनिभर्सिटी हो। त्रिभुवन युनिभर्सिटी भनेको सरकारी विश्वविद्यालय हो नेपालको। यसमा पढ्नको लागि तपाईँले सिम्याट दिनुपर्छ। सिम्याट भनेको सेन्ट्रल म्यानेजमेन्ट एबिलिटी टेस्ट र यसमा दुईवटा कलेजहरू छन्, governmental college as well as the private college. Governmental college भनेको 19वटा छ र त्यस्तै प्राइभेट कलेज भनेको 11वटा छ। गभर्मेन्टल कलेजका केही नामहरू यहाँ मैले मेन्सन गरेको छु, शङ्करदेव, एनसिसी, नेपाल कमर्स क्याम्पस। नेपालमै टियुबाट एफिलिएसन प्राप्त गरेका थुप्रै प्राइभेट कलेजहरू छन्, जस्तै डिएभी, थेम्स, एभरेस्ट एक्सेट्रा। यी दुवै कलेजका फीहरू पनि फरक फरक छन्। जस्तै गभर्मेन्टल कलेजमा पढ्नुभयो भने अराउन्ड 4 लाख लाग्छ भने त्यस्तै प्राइभेट कलेजमा पढ्नुभयो भने अराउन्ड 8 लाख लाग्छ र यी फीहरू हरेक वर्ष चेन्ज भइरहेको हुन्छ। त्यस्तै नम्बर अफ सिट चाहिँ गभर्मेन्टल कलेजमा 96वटा हुन्छ र प्राइभेट कलेजमा 60वटा सिट हुन्छ, जसमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ सिमेट दिएर। एलिजिबिलिटी मिनिमम ग्रेड 12मा चाहिँ ग्रेड सी हरेक सब्जेक्टमा हुनु पर्यो र यदि तपाईँको ग्रेडिङ सिस्टम छैन भने एटलिस्ट 45% चाहिँ हुनु पर्यो। सिमेटको डेट चाहिँ श्रावण अथवा भाद्र महिनामा आउने गर्छ। सिमेटबारे धेरै जानकारी लिनु छ भने हाम्रो भिडियो हेर्नुहोला। भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ अथवा आई बटनमा क्लिक गरेर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ, जसमा हामीले सिलेबस, एलिजिबिलिटी क्राइटेरिया आदि इत्यादि बारेमा सबै कुरा हामीले गरेका छौँ। हाम्रो देशको दोस्रो पपुलर युनिभर्सिटीमा केयु पनि पर्छ। केयु भनेको काठमाडौँ युनिभर्सिटी र केयुबाट बीबीए गर्नको लागि तपाईँले क्युम्याट टेस्ट दिनुपर्छ र यसको एलिजिबिलिटी क्राइटेरिया के छ भने एग्रिगेटमा 50% हुनु पर्यो। यही तपाईँको ग्रेडिङ सिस्टममा मार्क छैन भने एग्रिगेटमा 50% हुनु पर्यो। यही तपाईँको ग्रेडिङ सिस्टममा मार्क छ भने 2.4 सिजिपिए हुनु पर्यो एग्रिगेटमा र हरेक विषयमा चाहिँ एटलिस्ट ग्रेड सी चाहिँ हुनु पर्यो। त्यो चाहिँ दुवै Nepali citizen as well as the foreign citizen दुवैको लागि सेम क्राइटेरिया हो। त्यस्तै केयुका 3वटा कलेज छन्, जस्तै कुसुम भयो, लिटिल एन्जल्स भयो, नेपाल कलेज अफ म्यानेजमेन्ट भयो। र केयुबाट बीबीए गर्नको लागि 6.5 देखि 8.5 लाखसम्म लाग्छ। अदर फिजहरू यसमा इन्क्लुड गरिएको छैन, जस्तै एक्जामिनेसन फी, युनिभर्सिटीको फीहरू यो चाहिँ इन्क्लुड गरिएको छैन। र यो कलेज फी चाहिँ हरेक कलेज वाइज अथवा वर्ष पछि नै फरक हुन सक्छ। इन्ट्रान्स डेट चाहिँ श्रावणभन्दा पहिले नै आउँछ र एक्जाम चाहिँ श्रावण महिनामा हुन्छ। त्यस्तै स्कलरसिप पनि यसमा एभाइलेबल छ। केयुमा पढ्ने विद्यार्थीहरूको लागि एउटा बेनिफिट छ। तपाईँ कुनै पनि एक्जाम दिएर त्यसको रिजल्ट कुर्नु भइरहेछ भने तैपनि तपाईँ क्युम्याट टेस्टमा बस्न पाउनुहुन्छ, किनभने क्युम्याटको नोटिस चाहिँ प्लस टूको रिजल्टभन्दा पहिले नै आउँछ, जसले गर्दा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ र क्युमेटमा तपाईँ पास हुनुभयो भने, राम्रो ग्रेड आयो भने तपाईँ केयुको कलेजमा पनि पढ्न पाउनुहुन्छ र रिजल्ट आइसकेपछि तपाईँ आफ्नो रिजल्ट चाहिँ केयुको कलेजमा सबमिट गर्दा हुन्छ। इनकेस तपाईँको रिजल्ट राम्रो आएन अथवा ब्याक पेपर लाग्यो भने त्यो बेला तपाईँको पढाइ चाहिँ टर्मिनेट हुन्छ र कलेजबाट तपाईँलाई निकालिन्छ। केयुमा कतिवटा सिट छ, तपाईँ यो फोटोमा हेर्न सक्नुहुन्छ र पर्टिकुलरली कलेजको पनि हेर्न सक्नुहुन्छ, त्यो प्रोग्राममा चाहिँ कतिवटा विद्यार्थीलाई भर्ना लिइन्छ। र यो डेटा भनेको लास्ट इयरको हो र यो डेटा चाहिँ हरेक वर्ष चेन्ज पनि हुन सक्छ। यदि तपाईँलाई क्युमेट बारे सम्पूर्ण जानकारी लिनु छ भने हामीले अलरेडी भिडियो बनाइसकेको छौँ र त्यो भिडियो हेर्नको लागि डिस्क्रिप्सन बक्समा जानुहोला, त्यहाँ लिङ्क दिइएको छ अथवा आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यस भिडियोमा हामीले क्युमेटको सिलेबस, एलिजिबिलिटी क्राइटेरिया र अन्य डिफ्रेन्ट जानकारीहरू दिएका छौँ, त्यसैले त्यो भिडियो हेर्नुहोला। The third and the last university is Pokhara University. Pokhara युनिभर्सिटीमा पनि बिबिएको पढाइ हुन्छ र यहाँ पढ्नको लागि तपाईँले इन्ट्रान्स टेस्ट दिनुपर्छ। त्यो इन्ट्रान्स टेस्ट चाहिँ कलेजले पनि लिन सक्छ अथवा युनिभर्सिटीले पनि लिन्छ। यदि तपाईँले पोखरा युनिभर्सिटीमा स्कलरसिप चाहियो भने युनिभर्सिटीले कन्डक्ट गरेको इक्जाममा राम्रो मार्क ल्याउनुपर्छ, तब मात्रै तपाईँ स्कलरसिप पाउनुहुन्छ। र यसको इक्जाम चाहिँ टियु केयुको इक्जाम सकिएपछि मात्र हुन्छ। स्कलरसिप पाइसकेपछि तपाईँ पोखरा युनिभर्सिटीका कलेजहरूमा पढ्न पाउनुहुन्छ र पढ्नको लागि चाहिँ ग्रेड सी चाहिँ हरेक सब्जेक्टमा ल्याउनु पर्यो अथवा सेकेन्ड डिभिजन हुनु पर्यो, यदि तपाईँको मार्क चाहिँ पर्सेन्टेजमा छ भने। क्रेडिट our चाहिँ 126 आवर हुन्छ र पोखरा युनिभर्सिटीका कलेजहरूका केही नाम मैले यहाँ मेन्सन गरेको छु। एपेक्स भयो, एस भयो, एटलान्टिक भयो, युनिग्लो भयो, एक्सेट्रा। फिज चाहिँ 6देखि 8 लाखसम्म लाग्छ। कलेज कलेज पछि यो चाहिँ फरक हुन्छ। र सब्जेक्टहरू तपाईँले यसमा के के पढ्नुपर्छ भने HRM, human resource management भयो, फाइनेन्स भयो, साइकोलोजी भयो, मार्केटिङ भयो, business communication plus the business environment भयो। Different more than 35 subject तपाईँले पढ्नुपर्छ 4 वर्षभित्र। र पोखरा युनिभर्सिटीले अरू कोर्सेसहरू पनि प्रोभाइड गर्छ, जस्तै बिबिएको अरू कोर्स चाहिँ BBA with banking and insurance हो, त्यस्तै BBA with travel and tourism हो। यी डिफ्रेन्ट कोर्सहरू पनि पोखरा युनिभर्सिटीले प्रोभाइड गरिरहेछ। म आशा गर्छु यस भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला। धन्यवाद।